हिसाबले साँच्चै भन्ने हो भने अहिले टियुको मास्टर्स लेभलको ऊ चाहिँ फोटो जर्नलिजमको कोर्स मैले डिजाइन गरेँ। म र लाल देउजन सरले सहयोग गर्नुभएको मलाई, हामीले गऱ्यौँ। तर मलाई थाहा, मेरो जानकारीमा छैन सर दाई इन्भल्भ हुनुहुन्छ हुनुहुन्न, त्यो मलाई पनि थाहा भएन। र जहाँसम्म अर्को कुरा छ, अलिक तितो बोल्ने हो भने नेपालका फोटोग्राफरहरू अथवा राम्रो फोटोग्राफी गर्नुहुन्छ, that is different thing. तर घाँटीमा क्यामेरा झुन्डाउँदैमा कोही फोटोग्राफर हुँदैन भन्ने मेरो ऊ चाहिँ। र एकचोटि त मैले एक ठाउँमा बडो नराम्ररी भनिदिएको थिएँ, 200-300 जनाको भेलामा भनेको थिएँ के भने तपाईँहरूमध्ये मतलब 80% फोटोग्राफर गर्ने मान्छेलाई म तपाईँ फोटोग्राफर हुनुहुन्न भनेर प्रमाणित गर्न सक्छु भनेको थिएँ मैले। सायद त्यो मेरो मूर्खता पनि हुनसक्छ अथवा मेरो आफ्नो अहम पनि हुनसक्छ। तर मैले 35-36वटा जिल्लामा आफै अहिले हाम्रो दिनेश सरले भन्नुभयो कि पश्चिमको कुराहरू भयो, अलि उताबाट आउनुभएको रहेछ बर्दिया, सायद उहाँ पहिलेको हो भने मलाई चिन्नुपर्छ कहाँ ऊ हो, तर मलाई थाहा छ ऊ कञ्चनपुरदेखि मतलब कञ्चनपुर महेन्द्रमा गएर एसोसिएसन गठन गर्ने म हुँ 53 सालभन्दा पहिले, अनि यो कैलालीमा गएर गठन गर्ने म हुँ, त्यसपछि आएर बर्दियामा बनाउने म हुँ, सुर्खेतमा बनाएको मैले हो, अनि बाँकीमा बनाएको, यस्ता थुप्रै ऊ कपिलवस्तु, चितवन, अनि के भन्छ त्यो हाम्रो के रूपेन्देही है, मतलब बुटोलमा, पाल्पामा, त्यसपछि आएर पोखरामा गएर कुरासम्म गरेको हुँ, कास्कीमा के अरे उमा पर्वतमा गएर कुस्मामा गएर मैले एसोसिएसन बनाएको छु, बागलुङमा गएर मैले एसोसिएसन बनाएको छु, यस्तै यो उमा के भन्छ यो पूर्व धरानमा मैले बनाएको छु, दमक र उमा के अरे झापामा बिर्तामोडमा दुईवटा एसोसिएसन थियो, त्यसलाई मैले एउटा बनाएर आएको छु है। यस्ता थुप्रै उहरू गरेको छु र यिनीहरूको अनुभवले मलाई के बताएको छ भने वास्तवमा हाम्रो साँच्चै भन्ने हो भने फोटोग्राफीको लेभल मतलब एकाडेमिक हिसाबमा त हामी केही पनि छैनौँ। अहिले पनि भर्खर मात्रै हो, म पोखरामा गएर एउटा फोटोग्राफी प्रोफेसनमा गरिराखेका मान्छेहरूलाई 12-15 वर्ष 20 वर्ष फोटोग्राफी गरेका मान्छेहरूलाई एउटा सानो वर्कसप जस्तो दिएर आएको थिएँ। त्यसमा मैले 4 घन्टा त उहाँहरूलाई खालि म फोटोग्राफर हुँ कि होइन अथवा म को हो भनेर चिनाउन लागेँ। डेफिनेटली अब उहाँहरूको सामनेमा कोही खडा भयो भने उहाँ म फोटोग्राफर हुँ भन्न सक्ने हुनुभएको छ होला जस्तो लाग्छ मलाई। तर पनि अझ केही त्योमध्ये केही मतलब ऊ छ यङ्स्टरहरू छन् जसलाई के भने मैले के भनेको छु भने तिमी बाबु 1 महिना अरू ट्रेनिङ गर है, म कहाँ नआऊ, कहीँ गएर गर, तर गर। यसको मतलब के भने हामीले सबैभन्दा पहिले उठाउनु जरुरी छ फोटोग्राफी, फोटो जर्नलिजम गर्ने सबैलाई, मतलब पहिला त टेक्निकली उठाउनु जरुरी छ। र अर्को कुरा के भने सिटिभिटीको यो कुरा आउँदाखेरि राम्रो हो, मैले भने उसको लागि पनि यहाँ धेरै खालका कुराहरू छन् गर्नुपर्ने त यहाँ हामीले अब त्यो चिजमा उहाँहरूले अलिकति के विचार गर्नु पऱ्यो भने अब लेभल भन्दाखेरि मलाई थाहा छैन, हामी कहाँ त छुट्टै लेभल छ फेरि है, जस्तो फर्स्ट सेकेन्ड थर्ड लेभल गर्दाखेरि फाउन्डेसन कोर्स एउटा कम्प्लिट गर्छौँ। फाउन्डेसन कोर्स गर्दाखेरि जो फर्स्ट लेभल मेरो इन्स्टिट्युसनको उमा फर्स्ट लेभल गऱ्यो भने टेक्निकली अथवा प्रिन्सिपली भनौँ भने ऊ चाहिँ यहाँको फोटोग्राफीको लेभलभन्दा धेरै माथि हुन्छ, त्यसले बताउँछ। तर प्र्याक्टिकली होइन है, मैले यो भनेको छु प्र्याक्टिकली तिनीहरू, कारण किनभने तिनीहरूलाई प्र्याक्टिस गर्नु जरुरी छ हो। त्यसैले हामीले सबैभन्दा पहिले के भने टेक्निकल ट्रेनिङ दिइसकेपछि दिनेश सरले भने जस्तै के भने एउटा त्योभन्दा पछि पो लेभल टेस्ट गर्ने हो कि हो। हामी राम्रो फोटोग्राफी गर्न सक्छौँ, तर फोटोग्राफी पढ्नुको मतलब के हो भने तपाईँले यो हामी भन्छौँ कि फोटोग्राफी के हो भन्दाखेरि बेसिकली दुई वर्डमा भन्ने हो भने एउटा अब्जेक्टिभ रेकर्डिङ र सब्जेक्टिभ इन्टरप्रिटेसन हुनु जरुरी छ। तर त्यो गर्न सक्छौँ कि सक्दैनौँ? राम्रो फोटो खिचेर मात्रै हुनु भनौँ न, अहिले साँच्चै भन्ने हो भने हाम्रो फोटोग्राफी लेभलमा धेरै कम मात्रै छौँ जसलाई पासपोर्ट राम्रोसँग खिच्न आउँछ, यो अलिकति उसको कुरा पनि हो, तर फ्याक्ट हो यो। तितो मतलब सत्य तितो हुन्छ र मैले यो तितो बोलेको हुँ। तर मलाई के लाग्छ भने हामीले यदि हामीले फोटोग्राफरलाई माथि उठाउन सकेनौँ भने हाम्रो इज्जत हुँदैन। तपाईँ चिल्लो गाडी चढेर मार्बल ओछ्याएको घरमा जानुहोस् अथवा मतलब रेड कार्पेट लगाएको घरमा जानुहोस्, तर तपाईँको घरको बाहिर यदि कचरा छ त्यहाँ ऊ राखेको छ भने तपाईँको ऊ थाहा हुन्छ, अथवा हाम्रो लेभल के हो हाम्रो थाहा हुन्छ। त्यसैले हामीले सबैभन्दा पहिले के हो भने फोटोग्राफर, फोटो जर्नलिस्टहरू अथवा जो पनि छ फोटोग्राफी गर्ने ऊहरू छ भने पहिला त हामीले टेक्निकली हामी के गर्नुपर्छ जस्तो लाग्छ मलाई। र खुसी लाग्यो कमसेकम के भने सिटिइभिटीले यो एउटा ऊ चाहिँ यतिसम्म ऊ गरेको छ, जहाँबाट के भने हामी यो कहीँ गभर्मेन्टको मान्यता प्राप्त भन्ने एउटा ऊ चाहिँ हुनसक्छ। यो चाहिँ बरु यो सम्बन्धित यहाँहरू जो ऊ चाहिँ हुनुहुन्छ उहाँहरूले एकचोटि मसँग त मैले मसँग छैन है त्यो कपी, सरी यसको लागि मैले किनभने मैले खोज्ने कोसिस नगरेकै हो, तर अब म पाएँ भने म हेरौँला के छ कसो छ, किनभने यसलाई धेरै एकाडेमिक हिसाबले पनि लिएर जानु पर्ला जस्तो मलाई लाग्छ।